सबैजनालाई नमस्कार। तपाईहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एक प्रकार सन्चै छौँ। र हाम्रो बारीको यसो खोर्सानीहरू रोपेको तपाईहरूलाई देखाउँदैछु। मज्जाको भएर आएको छ, हेल्दी बोट छ, डल्ले खोर्सानीको बोट हो। अब यो पालि हेर्दै जाउँ कतिको फल्छ, त्योहरू पनि म तपाईहरूलाई अपडेट दिनेछु। हेर्नुहोस् है, यसमा सबै मल मिक्सहरू गरेर लगाएको छु मैले, थुप्रै थुप्रै मलहरू, गाईको मलसँग अरू अरू थुप्रै यसो दबाई पानीहरू पनि मिक्स गरेर मल बनाएर रोपेको छु। यो चाहिँ हो चाइनिज बनमारा, यसले पनि राम्रो फुल्छ। अहिले मैले टुप्पो टुप्पो चुडाएर चाहिँ मैले बुसी बनाइदिएको छु। पछि फुलेको पनि तपाईहरूलाई देखाउने छु। यो अलिअलि मैले पमपम गदवरी पनि रोपेको छु, हेरौँ कस्तो फुल्छ। सकुलेन्टहरू पनि छ, ह्याङ्गिङ सकुलेन्टहरू पनि छ अलिअलि यसो घरको लागि। र यो पनि पमपम गदवरी फुल हो, हेरौँ कस्तो फुल्छ, हेर्दै जाउँ। आउँदो दिनहरूमा पनि फुलेकोहरू देखाउने छु तपाईहरूलाई म। यो पनि मैले ठुलो झ्याङ थियो तल, मेरो भाउजूले दिनुभएको थियो, त्यो मैले फारेर चाहिँ थुप्रै बनाएर यहाँ मैले लगाइरहेको छु। र यो चाहिँ राईको साग मेरो बुढोले रोप्नु भएको, मजाले उम्रियो, तर अलिकति अगाडि चाहिँ किराले खाएर छ्यान्द्रै छ्यान्द्रा भएको थियो, दबाई लगाइदिएको थियौँ। अहिले अलिकति राम्रो हेल्दी भएर आएको छ। यहाँ चाहिँ मैले अलिकति त्यो स्प्रेमा चाहिँ डिटोल पानी थिएछ, हाली पठाएर यहाँ चाहिँ यस्तो भयो, मऱ्यो सबै। यो चाहिँ धनियाँ मजाले उम्रेको छ, यो पनि बुढोले नै रोप्नु भएको, मजाको भइरहेको छ यो पनि। र यहाँ चाहिँ अब अहिले हालैमा खानु हुने ठिक्कैको धनियाँ, यो पनि रोप्नु भएको घर बाउले नै, मजाको भइरहेको छ। र हामी चाहिँ धनियाँहरू चाहिँ बाहिर किन्दैनौँ, घरमै तरिली तरिली रोपेर खान्छौँ। र अरू यही छ फुलहरू, यसको नाम त मैले बिर्सेँ, थाहा थियो, मजाले फुलिरहेको छ। र यतातिर पनि यसो घरको डेकोरेसनको यो, यसको चाहिँ राम्रो सेन्ट आउँछ यो पहेँलो फुलको। र योहरू सबै अलिअलि फुलिरहेछ, प्रायः प्रायः अब यो सिजन फुलहरू फुलिसक्यो। योहरू यस्तैहरू छ घरमा हाम्रो। अलिअलि त घरको लागि रोप्नु नै पर्यो, यसो आफू पनि बिजी हुने। र यो प्लान्ट, यो पनि मैले पुरानो पातहरू सबै झिकिदिएको थिएँ, मजाले पलाएर पुरा मजाको झ्याङ भइराखेको छ। यसको पनि मलाई नाम थाहा छैन। यी प्लान्टहरू यहाँनिर यसरी रोपेको छु। यसको पनि टुप्पो टुप्पो चुडाइदिएको, मजाले झ्याङ भएर आएको छ, मजाको भइराखेको छ। र अहिले बर्खा झरी लेउ पलाएर घिनै लाग्दो भइरहेको छ, कति सफा गर्दाखेरि पनि त्यतिकै हो। र यहाँ पनि छ ह्याङ्गिङ फुलहरू छ, स्ट्रबेरी मजाको झ्याङ भएर आएको छ। स्ट्रबेरी पनि अस्ति दुईटा फलेर त हामीले खायौँ। सकुलेन्ट प्लान्टहरू हो यो सबै, एक एकवटाको नाम त म अब भन्नु सक्दिनँ, मलाई आफैलाई पनि थाहा छैन। र यहाँ पनि छ स्ट्रबेरीहरू, यो पनि राम्रो सकुलेन्ट मजाको झ्याङ भएको छ। यो पनि यहाँनिर अलिअलि फल लाग्दै थियो, त्यो त किराले खाएर स्ट्रबेरीको पनि। र यो यति नै हो मेरो यो अलिअलि भएको प्लान्टहरू, फुलहरू। यो पनि राम्रो फुलेको छ, थुप्रै बनाएको छु। यो पनि यसो अलिअलि घरको सो यस्तै छ हाम्रो घरको। यो कर्नर साइडमा राखिदिएँ यो प्लान्ट पनि मजाको झ्याङ भएको छ। र आज चाहिँ मैले यो काम पनि गर्नु थालेँ। धेरै महिना भएको थियो यहाँनिर कोठामा राखिराखेको यो फ्यान। अहिले त जाडै छ, यसो चेक गरेको नि कस्तो छ के छ। अब बत्तीको सामान है र इलेक्ट्रिक सामान त अब बिग्रिन्छ नै, त्यही भएर चाहिँ अब यहाँ म चेक गर्दैछु।
यो राम्रै रहेछ, तपाईहरुले देख्नुभयो होला। र यो चाहिँ भ्याक्युम क्लिनर हो। यो पनि म चेक गर्दैछु कस्तो छ के छ। अब कति महिना भयो नि त यहाँ कोठामा राखेको, बेला बेलामा चेक गर्नै पर्यो, त्यही कारणले गर्दा नि। र यो चाहिँ ठुलो छ, अलिक पावरको छ। र सानो चाहिँ म चलाइबस्छु, यो ठुलो चाहिँ अब अलिकति धेरै काम हुँदाखेरि चाहिँ म चलाउँछु। र हेर्नुहोस् ल यहाँनिर। ए ठिकै रहेछ, यो चल्दैछ। र यो चाहिँ एकदमै ठिकै रहेछ। यो अलिअलि साफसफाइ पनि गरेँ, सजिलो हुन्छ यस्तो कुरोहरू छ भने साफसफाइहरू गर्नु। र अब चाहिँ यसलाई थन्काएर राख्नु पर्यो। सबै चेकचाक भयो, फ्यानको पनि, अब यो भ्याक्युम क्लिनरको पनि। अब चाहिँ मैले यो प्लगहरू पनि सबै मारेँ, सबै राखेँ अब। र अब म एकछिन चाहिँ यहाँ रेस्ट गर्नु पर्यो भनेर चाहिँ यहाँ बसिराखेको छु। र आज चाहिँ दिन अलिक राम्रो थियो, इभिनिङ वाक निस्केको म र मेरो बुढो, र जाँदैछौँ हामी एक चक्कर। र हाम्रो यो गाउँघरको यो नजाराहरू पनि अलिकति तपाईहरुलाई म देखाउँदैछु। यहाँ हेर्नुहोस्, यही उकालो चाहिँ हामी आएको अघि। र अहिले माथि घर मुनिको तेर्सो बाटोमा आइपुग्यौँ। यो बाटोलाई चाहिँ भन्छ पिप्ली सडक भन्छ। गाडीहरू निकै ओहोरदोहोरहरू गर्छ यो बाटोमा पनि। आज दिन राम्रो भएकोले गर्दाखेरि चाहिँ नि यहाँ घरै मुनिको हेर्नुहोस् नजाराहरू, यस्तो बसेको गाउँ छ। र हामी जाँदैछौँ जाँदैछौँ। अलिकति माथि चाहिँ हाम्रो मूल घर छ। अब मूल घरमा हामी जाने। र अब उकालो चढ्यौँ। उकालो चाहिँ अलिकति यो गाल्डुङ गुल्डुङ बाटो छ, बर्खाझरीको बाटो यस्तै हुन्छ, चिप्लो छ, जोगेर हिँड्नुपर्ने हुन्छ। र हामी चाहिँ यताबाट आयौँ भने चाहिँ यहाँ तल घरमा चाहिँ निस्केरै जान्छौँ, बसेर एकछिन दिदी भेनाहरूसँग बात मारेर जान्छौँ। अब उतैबाट हो भने कोही बेला हामी सिधा सिधै पनि उताबाट जान्छौँ, अर्को बाटो पनि हिँड्छौँ। र आइपुग्यौँ हामी, र घरमा आइपुग्यौँ। बुहारी पनि भित्र पस्दैछ र हामी पनि अब सिधै भित्र पस्यौँ। र राति दिदीले उसको लागि के पकाउँदै रहेछ। यहाँ जेठी दिदीको छोरा, यहाँ भेना, यहाँ दिदी, हामी जेठी दिदी भेना र हामी चाहिँ यहाँ बात मार्दै बसिरहेछौँ। म र मेरो बुढो यहाँ हामी सबैजना बात मार्दै बसिरहेको छौँ। र यस्तै हो, बेलुकातिरको यसो बातचित, चियापानी पनि खायौँ। हुन्छ।